दिदी पक्रिन्छ हात।
ल छाता ओढी हिँड्यौँ साथीहरू हामी। आएर सामान किन्नु पर्यो है। आजै मैले फर्स्ट टाइम यति धेरै सामान किनेको, लाउनु चाहिँ किनेँ मैले, पोतो जान्छ कि भनेर किनेँ। अब राम्रो। हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आजको न्यू ब्लगमा स्वागत छ यहाँहरूलाई। आज पनि सुरु भइसकेको छ मेरो डेली न्यू ब्लग। टाउको कनाउँदै है साथीहरू। कति गराएको यिनीहरू सुरु भइसकेको छ आज पनि मेरो आजको डेली न्यू ब्लग पनि। यिनीहरू पनि हल्ला गरेर बसिरहेको छ यो बुढापाटीहरू। अनि यो मेरो सानो बुढा चाहिँ मेरो पछि लागिसकेको छ साथीहरू। मैले चाहिँ आज बिहानदेखि गरेन, निन्द्रा पुग्यो। अनि सुतेको भए हुन्थ्यो नि त एकछिन अझै। जाने
म चाहिँ हामी आज काली
गोरी डन भन्न, म चाहिँ गोरी डन भन्न, खै भनेको
काली साहेब दादा, साहेब दादा, काली ओइ
यो अहिले बोलेको न।
काली। हामी चाहिँ यहाँ कोकोमा कजी खेलिरहेछौँ, रेड लाइट ग्रिन लाइट।
म चाहिँ गोरी डन भन्, खै गोरी डन भनेको।
म चाहिँ गोरी डान।
गोरी डनहरू कोको माको खेलिरहेको र यिनीहरू। तिमी त कहाँ यहाँ के गर्ने रे? के गर्ने यहाँ? के गर्ने? के गर्ने त यहाँ? कहाँ जाने तिमी? कहाँ जाने त? तिमी यता यता बस ल, शीतलमा बस न त्यता। घाम भयो क्या, यता बस तिमी। यता हो यता, घाम भयो त्यहाँ। म चाहिँ आज दिउँसै घाँस काट्न लागिरहेको छु साथीहरू, किनकि म अलिकति बाहिर निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही भएर आज अलिकति चोक बजारसम्म जाउँ भनिदिएको, त्यही भएर अहिले घाँस काटेर राखिदिनुपर्छ साथीहरू, किनकि म एक्लै छु, मैले गरिनँ भने कसले गर्छ भरे आउँदाखेरिसम्म। हजुर
चोक
चोक जाने? ल चोक
अब चाहिँ हामी के खेल्नु गइरहेछौँ? Teacher teacher.
Teacher teacher खेल्न गइरहेछ। अनि हजुर
नजाने।
जाने, मम्मी घाँस काट्न देऊ न त अलिकति। जाने क्या, जाने चोक जाने क्या, घाँस काट्न देऊ न त मम्मीलाई अलिकति। हस्। अनि गटले क्या खान्छ त भरे? गटले क्या खान्छ भरे? घाँस खान्छ। अनि काटिदिनु परेन गटलाई घाँस? कहाँ छ? अनि यहाँ भएको त अहिले चर्दाखेरि खाइहाल्छ नि, भरे खानु परेन? यहाँको घाँस अहिले खान्छ, हामी चोक जाउन्जेलसम्म यहाँको घाँस खाइसक्छ। अनि भरे राति भोलि बिहान खानु परेन। अनि भरे हामी आउँदा पानी पऱ्यो भने त घाँस काट्नु पाउँदैन छोरा, त्यही भएर अहिले काटेर राख्नुपर्छ। हस्। ए त्यही हो साथीहरू, अहिले काटेर राखेन भने भरे आउँदाखेरि पानी पर्छ होला साथीहरू, त्यही भएर अहिले चाहिँ घाँस काटेर राखिदिएर अनि हामी हिँड्नु पर्ने हुन्छ। त्यसैले म चाहिँ घाँस काट्न आएको साथीहरू। म चाहिँ घाँस काट्छु अब। छानु तिमी जम्मा जाऊ घर जाऊ। हजुर ल यहीँ बस न त, तिमी यहीँ बस। हस् हस्, तिमी यहीँ बस। अनि चोक जाने क्या मम्मी, अलिकति घाँस काट्न देऊ मम्मीलाई। स्वाइँ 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 घाँस काट्छु मम्मी अलिकति, अनि चोक जाने। हस् चोक जाने भन्दैछ मेरो छोरा पनि। अनि यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता त्यहाँ स्नेक आउँछ, स्नेक। यता आउनु। घर जाऊ, घर जाऊ, दिदीहरूसँग खेल्न जाऊ त घर। जाने क्या अनि जाने चोक जाने क्या, गाडी पनि पछि आउँदो रहेछ यहाँ। चोक जाने क्या अनि जाऊ, दिदीहरू।
साथीहरू एक बोझा घाँस पनि काटिसकेको छु मैले, कोठाबारी पनि सिनिक्क भइसकेको छ। अब भने म जान्छु। अब यस्तो गर्मीमा एक बोझा घाँस काटिसकेको छु। यस्तो घाममा यस्तो गर्मी भएको छ साथीहरू, पसिना पसिना भइसकेको छु। अब भने म जान्छु खलक्क नुहाउनलाई साथीहरू। अब यो घाँस चाहिँ म घर लगेर राख्छु अनि खलक्क नुहाएर अनि म आज बजार जानुपर्ने छ, मेरो सानो काम छ साथीहरू। साथीहरू म भने अहिले खलक्क नुहाएर पनि आइसकेको छु फ्री। अब चाहिँ ठन्डा शीतल लाग्छ। अघि त पसिनै पसिना भएको थियो साथीहरू, घाम घाममा घाँस काटेर होइन, अहिले चाहिँ शीतल भएको छ। अब एकछिन वेट गर्छु, रेडी हुन्छु होइन, भान्जीलाई पनि पर्खिन्छु, भान्जी पनि जाने, मेरो भान्जी पनि जाने भन्दैछिन्, अब उसलाई पनि पर्खिन्छु। अनि पर्खेर हामी दुईजना जान्छौँ आज वीरेन्द्र बजार साथीहरू, सानोतिनो काम छ होइन, अनि वीरेन्द्र बजार जान्छौँ आज हामी। बजार त जान्छु म, एउटा कुरा चाहिँ गरेर आउँछु क्या साथीहरू। मलाई मेरो बुढोले मेरो अनुहार केटाको जस्तो भयो भनिरहेछ क्या। मैले यो थ्रेडिङहरू नगरेको पनि कति भइसक्यो क्या साथीहरू होइन। अनि यो पसिनाले गर्मीले गर्दाखेरि म केही लाउँदिनँ क्या, अलिअलि लिपस्टिकहरू त लाउँथेँ, त्यो पनि लाउँदिनँ क्या। क्रिम त झन् बगाबगै गरिहाल्छ पसिनाले, त्यही भएर लाउँदै लाउँदिनँ। दिनमा 10-15 चोटि मुख धुन्छु अनि त्यो लाएर के साथै। अनि फेस पनि यो थ्रेडिङहरू गरेको छु नि, यो थ्रेडिङ चाहिँ आज गरेर आउँछु साथीहरू। अनि मलाई सानो कस्तो हो, नाङ्गो नाङ्गो मान्छे आएको।
म चाहिँ मिस बनेको छु साई दादा सर, काली स्टुडेन्ट।
ओ my God,
Neha दिदी चाहिँ हिजो के मिस बन्नुभएको थियो, म पनि मिस। अनि साई दादा सर अनि पाउडर सर साई दादा चाहिँ, अनि काली पनि स्टुडेन्ट हिजै जस्तो
हो हो।
मिस मिस खेलेको अघि भनेको थिएँ मैले।
अनि यता आउनु न, यता आउनु न, यता आउनु न, यता यता।
मेरो चाहिँ यहाँ झगडा गरिरहेछ,
अनि यो मान्छे चाहिँ बिहान पनि नुहाएको, अहिले पनि नुहाएको होइन सानो, हो कि होइन?
नाङ्गै छ।
हो कि होइन? यता हेर न, म चोक जाने कि नजाने, चोक जाने कि नजाने भन न पहिला। आइसक्रिम खाने कि नखाने भन न पहिला। फाइनली साथीहरू हामी रेडी पनि भयौँ, अब हिँड्यौँ पनि। कपाल चाहिँ चिसै छ मेरो साथीहरू, भुत ल्याएको जस्तो भएर हिँडेको छौँ। हजुर अब हामी हिँड्ने बेलामा अटो आउँछ त प्रिया?
आउनु त आउँछ होला, अब कतिखेर आउँछ थाहा छैन।
यो पाराले मलाई रिस उठ्छ क्या।
त्यो सिमलको गाछी हो कि के गाछी हो?
सिमल तरुलको गाछी हो,
त्यही त भन्छु म, सिमल जस्तो पनि छ, सिमल
अन्टी जस्तो जस्तो पनि देख्दो रहेछ हौ त्यसलाई।
दिदी पक्रिन्छ हात।
ल छाता ओढी हिँड्यौँ साथीहरू हामी। यता चाहिँ दिदीभाइ हिँड्दैछन्, दिदीभाइ।
मम्मीको पुठा पक्रेर
अब अटो कतिखेर आउने हो, अब हिँडेरै पुग्नुपर्ने होला चोक हामीलाई चाहिँ। बल्ल पायौँ साथीहरूले, साथीहरू हामीले अटो बल्ल पायौँ। हामी अटोमा छौँ अहिले। लुगै उडाइदियो यार, लुगा चाहिँ उडाइदिएछ क्या फर। साथीहरू हामी वीरेन्द्र बजार आइपुगिसकेका छौँ। हामी चाहिँ यहाँ अब पूजाको सामानहरू अलिअलि किन्दैछौँ। मेरो छोरा चाहिँ आइसक्रिम खाँदैछ होइन छोरा? ए खा।
जनकपुरमा चाहिँ जे जेले पनि हेरी हेरी हो।
आइसक्रिम खाँदैछ।
जनकपुरमा चाहिँ जे जेले पनि हेरी हेरी नै पाउँछ।
छ क्या माछाहरू। ल हिँड सानो, यता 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 बाइक आयो। माछा माछा, हामी माछा बजार आएको छौँ, माछी बजार आएको छौँ। ल सानो ल भयो, लु हेर माछा हेर।
तल नराख्न त्यसको आशिदाको छोरीले पनि।
आज चाहिँ कस्मेटिकमा आएर सामान किन्नु पर्यो है। आजै हो मैले फर्स्ट टाइम यति धेरै सामान किनेको। लाउन चाहिँ जान्छु कि जान्दिनँ। फेस मेकअप चाहिँ किनेँ है आज मैले पनि चाहिँ किनेँ। मैले पोतो जान्छ कि भनेर किनेँ। अब राम्री हुनु पर्यो म पनि। घाँस काट्नु जाँदाखेरि राम्री बनेर जानु पर्यो साथीहरू म पनि। हाम्रो साउजीलाई पनि देखाइदिएको क्या हाम्रो युट्युब च्यानलमा। मेरो छोरा चाहिँ त्यहाँ खेलिरहेको छ है, गाडी पाएर मजाले खेल्न थालेको छ। हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ।
सानोले गिफ्ट पायो, गिफ्ट पायो।
यहाँ खाली छ त, यहाँ के पायो सानो?
के हो त्यो?
के पायो?
खर, खर हो, खर।
फार पायो, फार।
हामी यहाँ फेरि अर्को कस्मेटिकमा आइसकेका छौँ साथीहरू। अब चाहिँ यहाँ हामी के के किन्ने छौँ यहाँ पनि। हेलो गर भान्जी।
हेलो।
मेरो छोरा सानो, ओए यो त भित्र जानुहुन्न, यता आऊ, यता आऊ, यता आऊ,
अलिक
नमस्कार सरजी।
यता आउनु, यता।
हालिदिने हो।
के के लिनुहुन्छ साथीहरू?
यो रख्नु यहाँ भोलि ढुक्क बस्नु ल।
यस्तै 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 यस्तो आइटमहरू आएको छ। आफूलाई चाहिँ फेरि जेलिए पनि कपाल बाँध्ने नै हो क्या।
फाउन्डेसन पनि लिन मन लागेको थियो, पैसै छैन, फाउन्डेसन पनि रहेछ।
युट्युबमा नाङ्गे भान्जालाई
भित्र जानु अलिक बडा पेन्टी पनि होला, त्यो पनि हेर।
नलाउने चिज हो र?
होइन लगाउने नि हो नि यसलाई
लाउने नलाउने भए तपाईँले बेच्न राख्नुहुन्थ्यो।
होइन, अलि भित्र हेरिदिनु न।
त्यही त नि, सबै थोक देखाउने हो, सबैले लाउने नै चिज हो यो।
हाम्रो धारापानी ड्रेसहरू पनि देखाइदिनु, ब्यागहरू पनि देखाइदिनुहोस्।
नलाउने चिज राख्नु भएको र तपाईँले?
हो होइन, के को लाज
सबै लाउने। मेरो कपाल त सुकिसकेको छ यहाँ, त्यतिकै पोको पारेर हिँडेको।
सुकिहाल्छ।
आमामामा, यहाँ पो शीतल रहेछ त। ए फिजाएर राखेको रहेछ नि त यहाँ, त्यही भएर देख्छ भन्ने रहेछ त।
150, 140,
शीतलमा बस्यो साथीहरू।
यो त्यो अघि सिरम देखाएको थियो नि, त्यो कपाल त्यो चिसो कपालमा लगाउँछ क्या त्यो सिरम चाहिँ, कपाल सिलिल्ली परेको हुन्छ क्या, लट्टा पर्दैन त्यो सिरम लगायो भने चाहिँ
अब म चाहिँ ए ए ए त्यो झर्नलाई के गर्नु, कपाल झऱ्यो भने
280 पनि त्यही हो।
सिलिल्ली परेको हुन्छ।
नजान्नु पनि केही छैन साथीहरू।
गाउँमा
मेकअपको सामानहरू के के हो के के हो।
कुन प्रकारको 450 प्रकारको
मान्छेले लगाएको देखाएको थिएँ क्या मैले।
ओ साहुजी, मलाई एलोभेराको देखाउनु न, एलोभेराको हौ।
250 प्रकारले दिएको 700 वाला यो कुमारी मुखमा लगाएर सुत्ने
यो हिमालय फेसवास एलोभेरा
हिमालय फेस एलोभेरा बन्द छ, डिरेक्ट गरेको छ। हामीसँग छ यहाँ छ हेर्नु, डेट गएको छ।
सबै सबै धेरै छ।
यो नलिनु, तपाईँ यसमै चाह्यो भने यहाँ सुन्दर यहाँ पतञ्जलि कम्पनीको
ल मेरो छोरो यहाँ
पतञ्जलीको राम्रो हुन्छ।
मजुङले खाले हो, तपाईँ युज गर्नु।
मलाई पनि थाहा छ सुन्दरिया फेसवास।
मजुङले खाले, मजुङ खाले हो।
यो अहाँके पऱ्यो 350 भारू निकाल्यो तपाईँको
मजुङ खाने
अलिक राम्ररी हेर।
590 रुपियाँ।
पतञ्जलि।
यो घडी पो मन पऱ्यो त यार मलाई त,
यो अहाँके पऱ्यो
मैले पनि अघि त्यही हो हेरिरहेको थिएँ, घडी यो कस्तो दामी छ यो।
कस्तो राम्रो घडी।
268, 268, 280 तौन 60 5 पैसा 150 बर्का पनि पैसा त्यो पैसा 250 बर्का 450,
घर अलिक राम्रो बनाएपछि किन्नु परेछ। घर राम्रो छैन, यसरी सजाउनको लागि पहिला घर राम्रो हुनु पर्यो।
नेपालमै बनेको
400
अनि
मेड इन नेपाल।
फर्स्ट टाइम हिसाब पऱ्यो नि यहाँ।
कस्तो दामी रहेछ
यस्तो उल्टा भयो मयुर, यस्तो
अब भेट्नु भयो।
झार्ला हो। कस्तो दामी के छ घडी, ओ my God, दामी छ।
केही सामान चाहिएमा यहाँ किन्नु आउनु होला, जे कुरा पनि पाइन्छ भने। स्किन केयरको
प्रचार गर, प्रचार।
100 रुपियाँ के भेल अरू कति छ लोटा लिया यही
यो चाहिँ नक्कली रहेछ, हेर न कस्तो सक्कली जस्तै देखेको यो मनी
त्यो
लिया अहाँके 30
प्लान्ट।
काम गर्ने मान्छेहरूलाई राख्छ नि, त्यो एउटा एकाउन्ट खोल्नु कि युट्युब एकाउन्ट च्यानल म दिन्छ भने
रुपियाँ यही 200 रुपियाँ। यो अहाँके भने तपाईँको जस्तो बोरी चहरले लाग्छ मलाई, तपाईँले के हामीलाई माथिसम्म पुगाउन सक्नुहुन्छ। साँच्ची कुरा हो दिदीको बोली मिठो छ, फेरि म पनि चर्फर हो दिदी।
लाउनु होला यहाँनिर
उपरा कान चायवाला
अनि
सामानहरू राम्रो राम्रो होइन, यसो
मात्रै
त्यो प्रचार गर्नु मात्र राख्ने हो, प्रचार गर्नु मात्र राख्ने हो।
होइन, अब यताउता सामानहरू मिलाउनु।
आ हो, सामान पनि मिलाउनु पर्यो नि।
होइन होइन, प्रचार मात्र गर्न राख्ने हो भने चाहिँ महिनाको 20,000 दिएर राख्नु नि। एकछिन प्रचार गरिदिन्छ, प्रचार गरिदिन्छ अरे।
यस्तो गर्नु, प्रचार गर्नु महिनाको, तपाईँ सुन्नु, महिनाको कति आय कमाउनु, यसमा 50 मलाई दिनु, 50 तपाईँ राख्नु ल।
फाइनली साथीहरू, म चाहिँ घर आइसकेको छु। अब भने म जाँदैछु खाना बनाउनुलाई। रात परिसकेको छ साथीहरू, रात परिसकेको छ। अब चाहिँ म खाना बनाउनु जाँदैछु साथीहरू। फाइनली म घर आइसकेको छु। आज मैले बजारबाट के के किनेर ल्याएँ भन्ने कुरा आज चाहिँ रात परिसकेको छ। भोलिको भिडियोमा अवश्य देखाउनेछु। भोलिको भिडियो चाहिँ हेर्न नभुल्नु होला।